नमस्कार, कार्यक्रम हाम्रो आवाजको नवीनतम श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म तपाईँको आफ्नै आवाजको साथी विजय र यति बेला प्रविधि कक्षबाट मलाई साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्रले। कार्यक्रम हाम्रो आवाज तपाईँले सामुदायिक रेडियो दर्पण 99.2 मेगाहर्जको साथै खुल्ला आकाश युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम केवल तपाईँको लागि तयार पारेको कार्यक्रम हो। यो कार्यक्रम तपाईँले हरेक आइतबार साँझ 7 बजे सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो आवाजमा हामी अपाङ्गताको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको व्यक्तित्वसँग रहेर कुराकानी गर्ने गर्दछौँ। आज भने कार्यक्रममा हामी शिक्षक महासंघले गरेको आन्दोलनको बारेमा रहेर कुराकानी गर्नेछौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ महेन्द्र थापा। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। श्रोता, लागौँ महेन्द्र थापासँग कुराकानी गर्नतर्फ। महेन्द्रजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
अहिले शिक्षक महासंघले भर्खरै मात्रै आन्दोलनलाई समापन गरेको अवस्था छ। धेरै शिक्षकहरूको चाहना शिक्षा ऐन ल्याउनु पर्यो भन्ने थियो। त्यही अनुरूप चाहिँ धेरै शिक्षकहरू देशको विभिन्न कुनाबाट काठमाडौँ उपस्थित भएर आन्दोलन गर्नुभएको थियो। यो अवस्था हुँदाहुँदै शिक्षक महासंघले आन्दोलन रोक्नुमा तपाईँलाई ठिक लाग्यो कि अथवा लागेन, के छ तपाईँको धारणा?
अब समसामयिक विषय उठाउनु भएको छ, त्यसको निम्ति धन्यवाद छ। अब यो आन्दोलन रोक्ने कि सञ्चालन गर्ने भन्ने विषयमा त अब यो लामो समयदेखि नै आन्दोलन चलिरहेको थियो। पोहोरदेखि नै आन्दोलन सम्झौता गर्दै टुङ्गिँदै गरिरहेको थियो।
अहिले शिक्षक महासंघले उधारो सम्झौता गर्यो भन्ने शिक्षकहरू पनि धेरै हुनुहुन्छ, के भन्नुहुन्छ?
अनि सम्झौता यस्तो हुन्छ, अब सम्झौता भनेको चाहिँ गिभ एन्ड टेकको कुरा हुन्छन्। अब भर्खरै भर्खरैमै चाहिँ हाम्रो सबै माग पहिले नै पुरा हुन्छन् भन्ने कुरा चाहिँ होइन। त्यसैले गर्दाखेरि चाहिँ अब अहिले अब आन्दोलन निरन्तर रूपमा चल्ने भन्दा पनि विभिन्न किसिमका समस्याहरू चाहिँ देखा परेका छन्, विद्यार्थीहरू, अभिभावकदेखि लिएर। त्यसले गर्दाखेरि पनि लामो समयसम्म हामीले गर्न अलिकति गाह्रो पनि हो। अब सरकारलाई पनि गाह्रो भयो र हामीलाई आफूलाई पनि त्यो समस्या पक्कै पनि आएको हुनुपर्छ। र अब उधारो सम्झौता भन्ने सन्दर्भमा अब सम्झौता अब जे पनि आखिर शान्तिपूर्ण तरिकाले नै समस्याको समाधान खोज्ने हो। त्यसले गर्दाखेरि अहिले अब सुरुमै भर्खरै नै सबै कुराहरू हुन्छन् भन्ने होइन, अब परिणाममा देखिने कुराहरू हो आन्दोलनको। त्यसले गर्दाखेरि चाहिँ अहिले
शिक्षक महासंघले थेग्न सकेन, आन्दोलनलाई लामो समय लिन सकेन भन्ने पनि छ नि। अहिले त उधारो सम्झौता भयो भनेर अहिले कर्मचारीहरूले फेरि पनि आन्दोलन गर्ने घोषणा गर्नुभएको छ।
होइन,
यो अवस्थामा के भन्नुहुन्छ?
अब यस्तो हो, अब सँगै बसेर आन्दोलन पनि गरियो भयो पनि, तर चाहिँ अब कर्मचारी, शिक्षक कर्मचारीका नि मुद्दाहरू, मागहरू चाहिँ आएका छन्, सम्बोधन भएका छन्। यद्यपि के हो भने ठोस रूपमा चाहिँ उहाँहरूले यो चाहिँ तोकिनु पर्थ्यो, यो चाहिँ किन भएन, शिक्षकहरूका सबै माग पुरा भयो भन्नुभएको छ। माग त पुरा हाम्रा पनि पुरा नै, अब यो कार्यान्वयन भयो भने पुरा भयो भन्ने हुन्थ्यो
शिक्षकले चोरीपुरी लाउनु भयो, शिक्षक ऐन आउँदासम्म हामी जाँदैनौँ भनेर चाहिँ भन्नुभयो, तर शिक्षा ऐन त आएन, उहाँले सम्झौता मात्रै गर्नुभयो। खै त उहाँहरूको जुन मुद्दा थियो त्यो त फितलो भयो भन्ने पनि त छ नि। अहिले
होइन, भन्ने चाहिँ छ। उहाँहरूसँगै वार्तामा पनि हुनुहुन्थ्यो, आन्दोलनमा पनि सँगै हुनुहुन्थ्यो। अब के कुराले चाहिँ उहाँहरूलाई रोक्यो, त्यो रोक्ने भनेको चाहिँ उहाँहरूलाई तोक्नै पर्थ्यो। त्यो पैसा चाहिँ यति यति जाने कर्मचारीलाई र यो चाहिँ लाई चाहिँ तोकिनु पर्थ्यो भन्ने चाहिँ उहाँको माग रहेछ। अब त्यो माग ठ्याक्कै त्यहाँ चाहिँ आइपुगेन, नेपाल सरकारले तोके बमोजिम भन्ने चाहिँ मुद्दामा छ। त्यसले गर्दा अब कति तोकेछ त्यो त पाउने कुरा भयो, तर उहाँहरूले चाहिँ भर्खरै चाहिँ यो चाहिँ यति हुनुपर्थ्यो भनेर तोकिनु पर्थ्यो भन्ने चाहिँ उहाँहरूको माग रहेछ। माग
पालिका नगरपालिकाहरूले दबाब दिएर यो आन्दोलन अलिकति टुङ्गिएको हो।
होइन, अब यो पालिकाले मात्रै दबाब दिएर टुङ्गिने, पालिकाले पहिले पनि दबाब दिइरहेको थियो।
सङ्घ सङ्गठनले पनि भित्रभित्र रूपमा चाहिँ पार्टीगत रूपमा पहुँच लगायो भन्ने कुरा पनि छ नि।
पार्टीहरूले त खासै अब मलाई त मेरो व्यक्तिगत हिसाबले हेर्ने हो भने पार्टीहरूले चाहिँ जुन सङ्घ सङ्गठनका कुराहरू राम्रोसँग सुनेनन् र सम्बोधन गर्न चाहेको भए यत्रो दिन 29 दिन सडक आन्दोलन र माघ 20 गतेदेखि यत्रो 89 दिन चाहिँ यसरी चाहिँ शिक्षकले चाहिँ विभिन्न चाहिँ स्थानीय तह, जिल्ला, प्रदेश सङ्घ हुँदै यो सडक माइतीघर मण्डलासम्मको सडक आन्दोलन यति बेलसम्म जाने नै थिएन। यदि साँच्चै सङ्घ र सङ्गठनका नेताहरू अथवा चाहिँ पार्टीहरूले त्यसो गरेको भए चाहिँ यत्रो किन जान्थ्यो र? त्यसले गर्दाखेरि अहिले पनि अझै पनि चाहिँ काहीँ न काहीँ चाहिँ यो अब पार्टीगत अहिले अब यस्तो यस्तो अलिकति हाम्रो पनि अलिकति मलाई चाहिँ त्यति चित्त बुझ्दो छैन यो सङ्घ सङ्गठन भनेको छ, पार्टी भनेको छ, महासङ्घ भनेको, यसले गर्दाखेरि चाहिँ अलिकति उही झोला बोक्ने मात्रै काम भएको हो कि भन्ने चाहिँ लागेको छ। किनभने उनीहरूको किनकि शिक्षाको आन्दोलन हो कि शिक्षामा राजनीति हो कि शिक्षाको आन्दोलन, त्यसले गर्दा हामीले चाहिँ शिक्षाको आन्दोलन गर्नुपर्ने हो, शैक्षिक आन्दोलन गर्नुपर्ने हो। तर यहाँ चाहिँ अब विभिन्न किसिमका पार्टीधारी भएर पनि अलिकति चाहिँ नि कतै कतै अब धमिलो पानीमा माछा मार्ने काम त अवश्य पनि हुन्छ नै, त्यो भएको हो कि भन्ने चाहिँ लागेको छ। काहीँ न काहीँ कतै न कतै त्यो चाहिँ यसो देखिन्छ। र यो चाहिँ समग्र अहिलेको नेतृत्व अलिकति पहिलाको नेतृत्वभन्दा अलिकति केही चाहिँ अलिकति सुदृढ भएको, अलिकति आफ्ना अडानमा चाहिँ अडिग भएको कि भन्ने चाहिँ अलिकति त्यो चाहिँ महसुस भयो हामीलाई पनि। अब आखिर हामी सधैँभरि आन्दोलनै मात्रै गरेर त समस्या समाधान त हुँदैन, यसको त वार्ता संवादहरू त हुनै नै पर्छ, शान्तिपूर्ण तरिकाले चाहिँ खोजिनुपर्छ जुनसुकै।
के चित्तबुद्ध संवाद भयो त तपाईँको विचारमा? अहिलेको संवाद भएको थियो त्यो चित्तबुद्ध भयो, शिक्षकहरू चाहिँ खुसी छन् यो सम्झौताबाट?
होइन यस्तो हो, अब अहिले सम्झौता त गर्नै पर्ने थियो एक दिन न एक दिन, तर चित्त बुझ्ने नबुझ्ने भन्ने कुरा चाहिँ अब कार्यान्वयनको पाटो छ। त्यो कार्यान्वयन यदि भइदियो र परिणाममा केही देखियो भने त अब चित्त बुझ्ने नबुझ्ने भनेर अब त्यही हो। सम्झौता भन्ने कुरा कतिपय हामीले छोड्नुपर्ने हुन्छ, कतिपय चाहिँ नि उता छोड्नुपर्ने हुन्छ, त्यो त त्यागको कुराहरू हुन्छन् सबैतिरबाट। अनि म्युचुअल अन्डरस्ट्यान्डिङ त्यसरी हुन्छ,
अलि बढी त्यागे शिक्षकहरूले भन्ने कुरा पनि छ नि,
यस्तो हुन्छ। अब 100% त काहीँ पनि हुँदैन, अब अलिअलि त छोड्नुपर्ने हुन्छ। सबभन्दा मेन भनेको हाम्रो अरू त छँदैछन्, तर मेन भनेको विधेयक पास गराएर ऐनको रूपमा चाहिँ आइदियो भने त्यसले धेरै कुराहरू खुलाउँछ र स्पष्ट बनाउँछ। त्यसले गर्दा हाम्रो माग भनेको त ऐन नै हो क्या, ऐन जारी गर्ने नै हो।
त्यही कुरामा नेताहरू चुक्नुभयो, ऐनका कुराहरू नै उधारो सम्झौता गरेर आउनुभयो भन्ने कुरा पनि धेरै आरोपहरू आइरहेको छ शिक्षकहरू।
सम्झौता त अब नगद त कहाँ हुन्छ न सम्झौता त्यतिखेर। अब यो कार्यान्वयनको पाटोमा गएपछि नै बल्ल चाहिँ यो कुराहरू हुन्छ। त अहिले त सम्झौता गर्ने नै हो क्या, जताबाट पनि टेबल टक गरेर यो ल्यान्डिङ, सेफ ल्यान्डिङ गर्नु नै थियो। यो सरकारलाई पनि गाह्रो भइरहेको थियो, यतातिर महासङ्घलाई पनि दबाब भइरहेको थियो, हामी शिक्षकहरूलाई पनि दबाब भइरहेको थियो। त्यसले गर्दाखेरि सेफ ल्यान्डिङमा त्यसरी गएको हो। अब उधारो सम्झौता के भन्ने त अब कार्यान्वयन भएन अथवा त्यति सम्झौता फेरि पनि पहिलाको जस्तै चाहिँ सम्झौतामा माथि सम्झौता मात्रै थपिने मात्रै कुरा भयो भने त अब तपाईँले भने जस्तो पनि होला, अरूले आकलन गरे जस्तो पनि होला। होइन भने हामीले चाहिँ अब सरकारको व्यवहार हेर्ने हो, कार्यान्वयनको पाटो हेर्ने हो। अब तपाईँ हामीले घचघच्याउने, यसै गरी तपाईँले मिडियामा अहिले घचघच्याउँदै हुनुहुन्छ, त्यसै गरी सबैले घचघच्याउँदै जाने हो। अनि बल्ल चाहिँ अब यति भयो, पुगिहाल्यो नि त, हामीले आन्दोलन गऱ्यौँ, यति सम्झौता गऱ्यौँ, अब सरकारले गर्ने भनेर अब चाहिँ फेरि पनि चाहिँ के भन्छ निदाएर बस्ने छुट चाहिँ छैन होइन, त्यो सुविधा चाहिँ छैन। अब पनि अझै पनि हामी घचघच्याउँदै जाने, त्यो के भइरहेछन् कसो भइरहेछन् चासो चिन्ता सबैले सबैतिरबाट चाहिँ लाग्यो भने अवश्य पनि त्यो कार्यान्वयनको पाटोमा जान्छ। अनि मात्र चाहिँ बल्ल यो गलत साबित हुन्छ। जसले उधारो सम्झौता भनेको छ अहिलेसम्म त त्यही नै भएको छन्, तर चाहिँ अबका दिनहरूमा चाहिँ अब हामीले हेर्ने हो त्यो चाहिँ सरकारको त्यो व्यवहार, सरकारले यसलाई कसरी लिएको छ, हल्का रूपमा लिएको छ कि होइन साँच्चै गम्भीरतापूर्वक लिएको छ कि, त्यो कुरा चाहिँ हामीले अब सरकारको चाहिँ त्यो अब नीति कार्यक्रम हिजो पनि एउटा प्रस्तुत भएको छ, राष्ट्रपतिले केही कुराहरू ल्याउनु भएको छ, त्यो दरबन्दी पुनर्विचारका कुराहरू, त्यो थुप्रै कुराहरू, शिक्षक बैङ्कका कुराहरू पनि हिजो हामीले सुन्यौँ। त्यो त एउटा आन्दोलनको केही परिणाम अथवा आन्दोलनको केही हो भन्ने कुरा चाहिँ हामीले त्यो कुरा पनि बुझ्नुपर्छ। र अब बजेट पनि आउँदैछ होइन, त्यसै कारण चाहिँ बजेट पनि आउँदै गरेको भएर सायद कतिपय आर्थिक वर्षदेखि लागू हुन्छन् होला होइन। त्यसले गर्दा ती कुराहरू हाम्रो अब हामीले चाहिँ हेर्ने हो। र असार 15 भनिएको छ, यो दुई चरणमा टुङ्गिएको छ। एउटा मन्त्री परिषदबाट एक चरण, पहिलो चरणको कुराहरू आयो र दोस्रो चरण भनेको चाहिँ विधेयक पास भएर ऐनको रूपमा चाहिँ आउने कुराहरू असार 15 भित्रमा आउने भन्ने कुरा छ। अब हामीले हेर्ने त्यो हो। अब पश्चात पनि भएन भने फेरि चाहिँ अब शिक्षकहरूले फेरि पनि अब सोच्ने कुरा हुनसक्छ। अब आन्दोलन गर्ने अथवा टेबल टक अथवा कि यी कुराहरू खबरदारी चाहिँ हामीले गर्नु जरुरी छ।
धेरै हेऱ्यौँ हामीले, विगतमा पनि हेरेका थियौँ, अहिले पनि हेर्दैछौँ भन्ने कुराहरू पनि आइरहेको छ क्या अहिले।
त्यो त हो, 75, 78, 80 हुँदै अहिले 81, 82मा हामीले यत्रो आन्दोलन गरिरहनु पर्दैन थियो। हामीले अलिकति
यत्रो बेर आन्दोलन गर्यो, यो त पहिले पनि विद्या भट्टराईको पालामा पनि उहाँले पनि भन्नुभएको थियो, त्यो अवस्थामा नमान्ने, अहिले आएर चाहिँ मान्नुपर्ने के थियो? त्यो सम्झौता गर्नु त पहिले गर्नु पाए भए हुन्थ्यो, यत्रो धेरै शिक्षकहरूले दुःख त पाउँथेनन् भन्ने कुरा पनि छ नि सर।
यो चाहिँ हो, यो चाहिँ अलिकति सरकारले चाहिँ नि अब विद्या भट्टराई जस्तो मान्छे उहाँलाई फेर्नको लागि यो त कुरा अगाडि नै आइसकेका कुरा थिए। यदि नै गर्नु थियो भने त किन बेकारमा उहाँको चाहिँ पद अलिकति त्यो चाहिँ धरापमा परेको छ, उहाँले राजीनामा दिनुपर्ने छ। आखिर उहाँकै समयमै यी कुराहरू आइसकेका रहेछन्। अब यो चाहिँ सरकारको चाहिँ चलाखीपन भनौँ अथवा चाहिँ उहाँलाई अब त्यहाँ के भयो उहाँहरूको पार्टीको अथवा के कसो छ उहाँहरूको त्यो चाहिँ उसमा चाहिँ उहाँ पर्नुभयो खासमा चाहिँ। यो चाहिँ अब सरकारको चलाखै भनौँ अथवा पार्टी जो सम्बन्ध पार्टी छ जसले प्रधानमन्त्री चलाइरहनु भएको छ उहाँको पार्टीमा केही समस्या थियो अथवा के थियो त्यसैको त्यो हो कि भन्ने चाहिँ हामीले चाहिँ त्यो कुरा बुझेका छौँ। तर उहाँकै पालामा त्यो कुराहरू भएको थियो भने उहाँले नै गर्न सकिन्थ्यो। तर यो चाहिँ अब उही साँडेको जुधै बादशाहको मिचो जस्तो भयो कि। हजुर,
तपाईँ दृष्टिविहीन पनि हुनुहुन्छ, धेरै दृष्टिविहीन शिक्षकहरू काठमाडौँमा गएर आन्दोलन गर्नुभयो, दृष्टिविहीन शिक्षकको माग चाहिँ पुरा भएन, उहाँहरूको कुनै पनि सम्बोधन भएन भन्ने गुनासो पनि छ, के भन्नुहुन्छ?
यसमा मेरो भनाइ के छ भने त्यो स्वाभाविकै हो, तर चाहिँ के हो त भन्दाखेरि सबैभन्दा पहिला जहिले पनि हामीले अन्तिम चरणमा आएर चाहिँ यसो बाहिर देखाउनको लागि हामीले गरिरहेछौँ कि हामीले साँचो रूपमा चाहिँ पेसागत सङ्घसँगका साथीहरूसँग चाहिँ बसेर टेबल टकहरू अनि हाम्रा मुद्दाहरू चाहिँ पहिचान गरेर त्यहाँ चाहिँ हाम्रा मुद्दाहरू उजागर गर्ने, उहाँहरूसँगको हेलमेल यी कुराहरू गर्ने सट्टामा चाहिँ हामीले त्यो कुरा पनि हामीले पनि गरेनौँ होला। र हामीलाई पनि त्यो लागेको थियो कि हाम्रा मुद्दा चाहिँ पक्कै हुँदैनन्, तर हामी एउटा शिक्षकको हिसाबले एउटा चाहिँ हामीले त्यो चाहिँ त्यहाँ चाहिँ जानुपर्छ अथवा चाहिँ आफ्नो दायित्व र कर्तव्य हो भन्ने कुरा चाहिँ हामीले त्यो कुरामा हामी गएको हो खासमा। तर किनभने हाम्रो यस अगाडिदेखि नै हामीले चाहिँ लबिङ, एडभोकेसी अथवा चाहिँ अन्तर्क्रिया लगायत छलफल संवादहरू हामीले चाहिँ उहाँहरूसँग घनीभूत रूपमा गर्नु पर्थ्यो।
सङ्घ संस्थाले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने, सङ्घ संस्थाले भूमिका निर्वाह गरेन भन्ने कुरा पनि छ नि, के भन्नुहुन्छ?
त्यो घनीभूत होइन, यस्तो हो। यसमा अब मलाई चाहिँ मैले भन्दाखेरि के भन्छु भने हामी पेसा चाहिँ एउटा लागेका व्यक्तिहरू चाहिँ पेसागत सङ्गठन बनाएर चाहिँ अगाडि बढ्नु पर्थ्यो र बनाएका पनि थियो, त्यसले खास काम पनि गरेन। अब सङ्घ संस्थाहरूले गर्ने भन्ने कुरा उनीहरूले आफ्नो तरिकाले गर्ने, उनीहरू परियोजनामुखी भएको हिसाबले उनीहरूले कहाँ कहाँ परियोजना आउँछन्, कहाँ के गर्छन्, उनीहरूले त्यो किसिमले एडभोकेसी गर्ने हुन्। त्यसले त्यो कुरा एउटा सहयोगीको रूपमा हुनसक्छ। तर साँच्चै चाहिँ हामीले गर्ने भनेको त हाम्रो पेसागत सङ्घ सङ्गठनबाट हामीले आफूले एकजुट भएर हामीले गर्ने हो, किनभने हामी एउटा पेसामा आबद्ध छौँ। आबद्ध भएको हिसाबले हामीलाई आर्थिक रूपले पनि त्यति भार पर्दैन थियो। तर हाम्रो यहाँ त के भइदियो भने नेतृत्वमा रहेका जति पनि नेतृत्वकर्ताहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अलिकति चाहिँ ढिला सुस्तीपन, अलिकति यसमा जागरुक नभएको हो कि, यसप्रति चाहिँ चासो नभए हो कि, यो अलिकति यसले गर्दाखेरि हामी पछि पर्नुको कारण हामी भित्रको चाहिँ एउटा चाहिँ हुन्छ नि, त्यहाँभित्रको चाहिँ एउटा नेतृत्व गर्न सक्ने त्यति अब क्षमताहीन भनेर कसरी भन्नु र होइन, त्यति गतिशील हुन नसक्नुको कारण, एकताबद्ध हुन नसक्नुको कारण, समयमा यस्ता कुराहरू आकलन गर्न नसक्ने, छलफल नगर्नुको परिणाम हामीले अहिले भोग्नु परेको हो। त्यसकारण चाहिँ अरूले हामीलाई दिएनन् भन्दा पनि हामीले आफ्नो आफ्नो तर्फबाट हामीले के के गर्यौँ, के के गरेनौँ, के के गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ गम्भीर रूपमा आत्मसमीक्षा गर्नु चाहिँ एकदम जरुरी छ। यसमा चाहिँ म त्यो भन्न चाहन्छु। त्यो हाम्रो नपुगेकै हो हाम्रो चाहिँ त्यो खासमा।
अधिकांश सङ्घ संस्थाका अध्यक्षहरू, नेतृत्व लिने व्यक्तिहरू शिक्षकै हुनुहुन्छ, बेतलबी विधामा बसेर सङ्घ संस्था चलाउनु भएको छ। त्यो सङ्घ संस्था चलाइरहँदाखेरि उहाँहरूले सोच्नुपर्ने दायित्व हो कि होइन उहाँहरूको?
हो, एकदम तपाईँले भन्नुभयो एकदम। त्यो एउटा चाहिँ शिक्षकको धर्म के हुन्छ भने एउटा शिक्षण पेसामा लागेपछि त्यो वर्ग अथवा समुदायका चाहिँ जति पनि पेसामा लागेका अथवा चाहिँ ती व्यक्तिहरूको हकहित र अधिकारको निम्ति चाहिँ लड्नु पर्ने हो। किनभने आफै शिक्षक भएर उही बत्ती मुनिको अँध्यारो जस्तो भएर बस्नु भनेको त्योभन्दा विडम्बना अरू के हुन सक्छ। अब त्यो अधिकांश साथीहरू चाहिँ अहिले चाहिँ शिक्षक पेसामा स्थायी अब लागेका व्यक्तिहरू अब बेतलबीको नाउँमा चाहिँ एउटा चाहिँ त्यो किसिमले पनि अलिकति हामीलाई अप्ठ्यारो पर्नु कारण त्यो पनि हो। किनभने हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा राम्रोसँग भूमिका खेल्न सकिरहेका छैनौँ। त्यसकारण पनि अब चाहिँ हामीले विश्वास गर्न र पत्याएका मान्छेहरूले नै त्यो काम गर्न सकिरहेका छैनन् भनेपछि अब चाहिँ बत्ती मुनिको अँध्यारो भएर बस्नु पर्नुको कारण त्यो हो। र अब मेरो भनाइ के छ भने सङ्घ संस्थामा यसरी चाहिँ विद्यार्थी अथवा चाहिँ सबैलाई चाहिँ भार पारेर अथवा चाहिँ त्यस्तो चाहिँ समस्यामा राखेर चाहिँ हामीले त्यो किसिमको चाहिँ अप्नाउनु चाहिँ मलाई चाहिँ छोरा त्यति अलि राष्ट्रिय संस्था अलिकति त्यस्ता संस्थाहरूमा अलिकति हामीले त्यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ कि भन्ने लागेको छ। अब हुन त अब अरू नभएर हो अथवा चाहिँ उहाँहरूलाई त्यो नै ठिक हो। अब यो कुरा चाहिँ अब के कारणले चाहिँ उहाँहरूले त्यसो गरिरहनु भएको छ, अब यो कुरा चाहिँ अब राज्यले खोज्ने हो, अब मिडियाहरूले हेर्ने हो, अब त्यस्ता कुराहरू चाहिँ अब त्यसले गर्दाखेरि अब यता सङ्घ संस्थामा लागेका व्यक्तिहरूले सङ्घ संस्थामा लाग्दाखेरि अन्य व्यक्तिहरूलाई लागि पनि केही गर्न त्यति परिणाममा नदेखिनु, अनि पेसामै हामीले आशा गरेको पेसामा पनि केही नहुनु भन्ने त अब यो लिडरसिप फेल भएको भन्ने कि अथवा चाहिँ लिडरसिप गर्न सक्ने क्षमता नभएको भन्ने कि अथवा चाहिँ के भन्ने हो?
जुन पहिला प्राप्त भएको अधिकार पनि बिस्तारै खोसिँदैछ। अपाङ्गता भएका व्यक्तिहरूले जुन पहिला प्राथमिक तहका शिक्षकहरूले पालिका रोज्न पाउने जुन अधिकार थियो त्यो अधिकार पनि अहिले खोसिएको छ। यस्तो अवस्थामा पनि हाम्रो नेतृत्वकर्ता भएका व्यक्तिहरू चुप लाएर बस्नु भएको छ भन्ने पनि धेरै व्यक्तिबाट गुनासो आउँछ, के भन्नुहुन्छ?
भन्न त उनीहरूले चाहिँ भन्छन् हामीले यो गऱ्यौँ यो गऱ्यौँ भनेर फेरिस्त त हामीलाई त अब काहीँ औपचारिक कार्यक्रममा त दिन्छन्, तर हामीले हेर्ने परिणाम नै हो होइन, उनीहरूले के गरे कसो गरे भन्ने कुरा। किनभने तपाईँले भने जस्तै पालिकामा चाहिँ खोसिएका छन् हाम्रो अधिकारहरू वास्तवमा अन्य हुन्छन्। अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ एउटा पाएक पर्ने ठाउँहरूमा अलिकति त्यस्तो ठाउँहरूमा चाहिँ नि त्यो व्यवस्था गर्नुपर्ने अथवा चाहिँ मेरिटोक्रेसीको आधारमा चाहिँ 79 सालमा जसरी चाहिँ परिवर्तन भयो त्योभन्दा अगाडि अपाङ्गता भएका व्यक्तिहरूले रोजेको ठाउँमा चाहिँ नि त्यस्तो ठाउँमा दिने र अनि कार्ड जो हाम्रो अपाङ्गता परिचय पत्र छ क र ख भन्ने चाहिँ थियो, अनि त्यस्तो अवस्थामा ती व्यक्तिहरूलाई त्यसरी भइरहेको चाहिँ सुविधा खोसिएकै छ। तपाईँले भने जस्तै काहीँ पनि हामीले चाहिँ एउटा ढुक्क भएर चाहिँ यसमा चाहिँ हामीले गरेको काम ठिक छ है भन्ने चाहिँ छैन। चाहे तपाईँ यातायातको क्षेत्र भन्नुहोस्, यातायातमा 50% छुट छ, त्यहाँ पनि त्यो कार्यान्वयनको अवस्था छैन। जस्तै हस्पिटलहरूमा त्यो छ, शिक्षामा त्यो छ, र रोजगारमा पनि अझै त्यो किसिमको अलिकति भनौँ न त्यो किसिमको चाहिँ वातावरण अझै पनि नबनेको हो कि भएका वातावरण पनि त्यो पाइरहेका सुविधा पनि खोसिँदै गुम्दै गएका छन्। उही काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो चाहिँ भइरहेको अवस्था चाहिँ तपाईँले भने जस्तै त्यो समस्या हामी सबैले भोग्नु परेकै छ। त्यसले गर्दाखेरि अब यो हुनु नहुनुमा अब के हो कसो अलिअलि त भए होलान्, तर चाहिँ यो जति हुनुपर्ने र जुन कुराहरू चाहिँ पर्याप्त रूपमा चाहिँ हुनुपर्ने हो त्यो कुरा चाहिँ हामीले त्यो गर्न नसकेको कुरा चाहिँ हामीले अब त्यो अब घाम जस्तै छर्लङ्ग छँदैछ। अब हामीले लुकाएर लुक्ने कुरा त होइन यो। त्यसले गर्दाखेरि चाहिँ म त आफ्नो धर्म कसैले पनि त्यति आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा लागेर चाहिँ त्यति निभाए जस्तो चाहिँ मैले त्यति महसुस गरेको छैन।
जसरी अन्य नेतृत्वकर्ताहरू हुनुहुन्छ, विभिन्न राजनीतिक दलमा लाग्नुभएका प्रतिनिधिहरू हुनुहुन्छ, त्यस्तै गरी हाम्रो अपाङ्गताको क्षेत्रमा लाग्ने जो नेतृत्वकर्ता हुनुहुन्छ उहाँ र हाम्रो अपाङ्गताको क्षेत्रमा काम गर्नुभएको नेतृत्वकर्ता बिचमा केही पनि भिन्नता भएन। जस्तै राजनीतिक दलका नेताहरूले जनतालाई भुल्छन्, त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिको नेताले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई भुल्नुहुन्छ भन्ने गुनासो व्यापक रूपमा उठिरहेको छ, के भन्नुहुन्छ?
हो, यो चाहिँ एकदम सही कुरा हो तपाईँको चाहिँ। बाहिर आउँदाखेरि चाहिँ एउटा चस्माले हेर्ने, भित्र गएपछि अर्को चस्मा हुने। यो चाहिँ उही राजनीतिक दलहरूलाई जसरी हामीले आरोप लगाइरहेका छौँ नेताहरूलाई, त्यस्तै हाम्रो क्षेत्रमा पनि टाठाबाठाहरू हुन्छन्। यो वर्गीय चाहिँ जहाँ चाहिँ वर्गहरूका कुरा हुन्छन् त्यो वर्गीय भित्र पनि त्यहाँभित्र पनि एउटा चाहिँ इलाइट वर्गहरू हुन्छन्। ती वर्गहरूले चाहिँ त्यो वर्ग त्यहाँभित्रका चाहिँ वर्गहरूलाई शोषण गरिरहेको अनि त्यस्तो कुराहरू चाहिँ छ यहाँ। अब चाहिँ तपाईँको चाहिँ नेता राजनीतिक दलमा भनौँ अथवा चाहिँ अपाङ्गताकै क्षेत्रमा भनौँ, त्यहाँ पनि त्यो किसिमको चाहिँ इलाइट वर्गहरूले चाहिँ त्यो किसिमको चाहिँ शोषण गर्ने, त्यो किसिमका चाहिँ अब आश्वासन दिने, त्यसलाई पुरा नगर्ने, आफ्नो भऱ्याङ चाहिँ बनाएको चाहिँ हामीले पाइएका छन्। त्यसले गर्दाखेरि चाहिँ त्यति फरक चाहिँ मैले पाउँदिनँ। जस्तो जुन अब बाहिर राजनीति क्षेत्रमा नेताहरूले जसो गरिरहेका छन्, हाम्रो क्षेत्रका पनि मा पनि त्यस्तै त्यस्तै त्यो किसिमको चाहिँ त्यो चाहिँ आगाको झिल्को चाहिँ त्यहाँ पनि बसे जस्तो लाग्छ मलाई।
जस्तै अरू कुरा पनि गरौँ, यति बेला विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रम गर्दा पनि सम्बन्धित निकायहरूसँग मिलेर परियोजनाहरू बनाउने, कृत्य काम गर्ने, पैसा बचाउने र अपाङ्गता भएका व्यक्तिलाई वास्तविक सुविधा नपुर्याउने अवस्था पनि छ। धेरै सङ्घ संस्थाहरूको रिन्यू नभएको अवस्था, रिन्यू गर्दा पनि कृत्य गरेर गरेका अवस्थाहरू छ। संस्थालाई झोलामा बोकेर हिँड्ने व्यक्ति बढी आए अपाङ्गताको क्षेत्रमा भन्ने पनि भनाइहरू, गुनासोहरू पनि धेरै आउँछन्। एउटा संस्थालाई झोलामा बोकेर प्रोजेक्ट पारेर एउटै परिवारले चाहिँ संस्था चलाएको अवस्था पनि छ। यस्तो अवस्था हुँदा राष्ट्रिय अपाङ्ग महासङ्घले अनुगमन गर्नुपर्ने हो कि होइन? तपाईँको विचार के लाग्छ?
होइन, यो तपाईँले भनेको कुरा एकदम ठिक हो। झोलामा बोक्ने अनि यो राजनीति गर्ने एउटा चाहिँ त्यो अथवा महासङ्घमा पुग्ने एउटा भर्याङको रूपमा, सिँढीको रूपमा चाहिँ नि अहिले पनि यता कता सबै त्यहाँ हामी देखिन्छ। अब यसमा महासङ्घका मान्छे जाने त त्यही यिनै सङ्घ संस्थाकै मान्छे जाने हुन्, त्यहाँ त अरू मान्छे त आउँदैन। यिनैले चाहिँ गराइरहेका छन् कि झोलामा हाल्ने, झोलामा बोकेर अनि अब महासङ्घको चुनाव आउँछ, त्यस्तो बेलामा चाहिँ अनि त्यो के के गरेर कसो गरेर हुन्छ, अनि उनीहरूलाई प्रतिनिधि चाहिने, अनि त्योले गर्दाखेरि नेता बन्नुपर्ने, यो किसिमको यो गलत अभ्यास जो भइरहेको छ नि, यसको लागि त समग्र अब सरकार पक्षले यो होला नि त, यसको निकायहरू छन्, यी निकायहरूले तत्त निकायहरूले चाहिँ एकदम चाहिँ कडाइको रूपमा चाहिँ अनुगमन गर्नुपर्ने चाहिँ एकदम चाहिँ त्यो तड्कारो रूपमा देखिन्छ। र मिडियाहरू, तपाईँ जस्ता मिडियाहरूले पनि आवाज उठाउने र त्यसो हुन सक्यो भने चाहिँ यो चाहिँ घट्न सक्छ। अब यो त के भइरहेछ भने अब यो काले काले मिलेर काम भाले भने जस्तो चाहिँ भइरहेको, सबै मिल्ने अनि मिलिजुली यसो टाक्का टुक्का पार्ने, के गर्ने, अनि यो किसिमको बिजनेस पो भइरहेछ यहाँ त। यहाँ त यो अधिकारको चाहिँ लडाइँ भन्दा पनि कता हुन्छ यसो मिलेर मिलिजुली चाहिँ यसो मिलेमतोमा चाहिँ यसो त्यो गर्ने खालको चाहिँ त्यो किसिमको चाहिँ नि यो गलत अभ्यास चाहिँ बसिरहेको छ। अब यो गलत अभ्यासलाई हटाउनको निम्ति तपाईँहरू जस्ता जागरुक मिडिया कर्मीहरू, हामी जस्ता नागरिक अलिकति यो अलिक फरक विचार राख्ने र यस्ता विचारहरूको चाहिँ एकजुट भएर चाहिँ यसको चाहिँ तपाईँ हामीले नै, किनभने हाम्रो त्यो भनेको दुरुपयोग गरिरहेछन्, त्यो दुरुपयोग गरिरहेछन् भने त्यसको चाहिँ लेखाजोखा राख्ने, त्यसको चाहिँ अनुगमन गर्ने, त्यसका विरुद्धमा चाहिँ खबरदारी गर्ने तपाईँ हाम्रो सबैको चाहिँ दायित्व र कर्तव्य हो। त्यस कारण चाहिँ त्यो दायित्व र कर्तव्यलाई हामीले चाहिँ आत्मसात गरेर चाहिँ अगाडि बढ्न सक्यौँ भने त्यो सायद रोकिएला अथवा के होला, होइन भने त अब का कराउँदै जान्छ किन सुक्दै जान्छ भने जस्तै हामी कराउँदै जान्छौँ, गर्दै जान्छौँ, गर्नेले गरिरहन्छ, खानेले खाइरहेको हुन्छ। अब त्यसको लागि चाहिँ तपाईँ हाम्रो चाहिँ एकदम त्यो हुन्छ नि सचेत नागरिक समाजका युवाहरूको चाहिँ यसका विरुद्धमा चाहिँ खबरदारी गर्ने चाहिँ तपाईँ हाम्रो दायित्व र कर्तव्य जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको निकै अन्त्यतिर छौँ। अन्तमा तपाईँलाई भन्न मन लागेको र भन्न सक्नुहुन्छ।
अन्तमा त मेरो के छ भने अब धेरै कुराहरू हामी गरिसकेका छौँ। म चाहिँ के भन्न चाहन्छु भने अब हामी जुन उद्देश्य, जुन योजनाबद्ध तरिकाले जानुपर्ने हो त्यो कुरामा चाहिँ अगाडि बढ्दै जानुपर्छ। अब कसले के भन्छ कसो भन्छ भन्दा पनि हामी जुन उद्देश्यको निम्ति, जुन कुराको निम्ति हामी लड्दैछौँ त्यो अभियानमा चाहिँ हामीले नेतृत्वकर्ताले जुन नेतृत्व गरिरहेछौँ भने त्यसमा अगाडि बढ्नुपर्छ। होइन भने त्यो नेतृत्व गर्न सकिन्न भने चाहिँ आफू त्यो नेतृत्व चाहिँ छोडिदिनुपर्छ र अरू साथीहरूलाई, गर्ने साथीहरूलाई चाहिँ अगाडि बढेर चाहिँ सहयोग गर्नुपर्छ। होइन भने चाहिँ बुढा भैँसीले चाहिँ नि त्यो गोठ कुरे चाहिँ गरेर बसेर चाहिँ केही काम पनि नहुने, केही पनि नहुने, उही बाँदरको पुच्छर लौराउन हतियार बनाउनु चाहिँ हुँदैन। त्यो जसले गर्नु खोज्छ त्यसलाई चाहिँ नि अगाडि बढाएर चाहिँ यो खुट्टा अगाडि बढ्नुपर्छ। खुट्टा तान्ने प्रवृत्ति चाहिँ हामीले सबैले त्याग्नुपर्छ भन्छु म त, किनभने यो जसले गर्छ त्यो वर्ग र समुदायकै निम्ति हो। मैले गर्छु अथवा तपाईँले गर्नुहुन्छ, अर्काले गर्छ भने वर्ग र समुदायको निम्ति हो, कुनै व्यक्तिगत लाभको लागि मात्रै होइन। यो सबैको लागि गर्नुपर्ने भएकोले चाहिँ एकताबद्ध भएर चाहिँ नि अबका दिनहरूमा हिजो के गरियो भन्दा पनि हिजोको दिनलाई समीक्षा गर्दै आज योजना बनाएर भोलिको निम्ति भविष्यका पिँढीहरूले पनि यस्तो किसिमको चाहिँ समस्या भोग्न नपरोस् भन्नको लागि चाहिँ हामी चाहिँ एकदम सचेत भएर चाहिँ एकजुट भएर चाहिँ लाग्यो भने सायद केही केही समस्याहरू चाहिँ हामी समाधान गर्न सक्छौँ भन्ने लाग्छ।
तपाईँको व्यस्त समय र गहन विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। तपाईँले पनि मेरा विचारहरू यसरी सम्प्रेषण गर्ने, यसरी चाहिँ राख्ने जुन अवसर दिनुभयो यसको लागि पनि तपाईँलाई पनि धन्यवाद र तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद। उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
भर्खरै तपाईँले सुन्नुभयो महेन्द्र थापासँग गरेको कुराकानी। यो कुराकानीसँगै कार्यक्रमको निकै अन्त्यतिर हामी आइसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि नम्बर रहेको छ 9867183587 र तपाईँले खुल्ला आकाश युट्युब च्यानलमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। यतिन्जेल सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधि कक्षबाट यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मद्दत गर्ने प्राविधिक मित्रलाई पनि विशेष धन्यवाद दिँदै समयमा छुटिनु भनेको बाध्यता र व्यवस्था होइन, अनुशासन हो। यही अनुशासन पालना गर्न आगामी सप्ताह तपाईँलाई भेट्नमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नै आवाजको साथी विजयलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।